दर्शकबिन, अब सुकुमायाले ती सासु भनौतीको सबै झुटो कुराको पर्दाफास गर्ने भएको छ। यता सुकुमायाको इन्ट्री भइसकेको छ भूपेन्द्रको घरमा। यता बिचारी भुन्टीलाई भूपेन्द्रको परिवारले मिलेर पागल बनाएपछि भुन्टीलाई पागल खाना लग्ने बेलामा भने त्यहाँ भुन्टीको दाइ टोक्ले आइपुगेको हुन्छ र मेरो बहिनीलाई यस्तो अवस्थामा माया र धेरै ख्याल राख्ने भनेको थियो डाक्टरले, तर तपाईँ र तपाईँको परिवारले मेरो बहिनीलाई पागल बनाउनु भयो। तपाईँले मेरो बहिनीको आँसु लाग्नेछ, तिमीहरूलाई पख्न म कहाँ बाँकी छाड्छु भनेर भूपेन्द्रलाई थर्काउँछन् र आफ्नो बहिनीलाई भने आफूसँगै लिएर जान्छ। र बिचारी भुन्टीको मितिनीज्यू सुकुमायालाई टोक्लेले भने फोन गरेर बहिनीको यस्तो अवस्था र भूपेन्द्र र भूपेन्द्रको परिवारको बारेमा सबै कुरा भनिदिन्छ र अन्तिममा भने त्यहाँ सुकुमाया रिसाउँदै भूपेन्द्र भएको कोठामा आइपुग्छ। हो दर्शकबिन, सुकुमायाको भने इन्ट्री भइसकेको छ भूपेन्द्रको कोठामा। अब भने बिचारी भुन्टीले न्याय पाउने पक्का भइसकेको छ। यता बिचारी भुन्टी भने दिनरात रुँदा रुँदा हैरान भएकी थिइन्। त्यही भूपेन्द्रको परिवारले धेरै अन्याय र अत्याचार गरेको थियो र यस्तो बच्चा गुमाएको अवस्थामा पनि त्यो भूपेन्द्रले भने बिचारी भुन्टीलाई पागलखाना पुर्याउन खोजेको थियो, तर भने सफल भएन। अब भने यता सुकुमाया आइपुगेका छन्। बिचारी भुन्टीले आफ्नो मितिनी सुकुमायालाई यति धेरै माया गर्ने गर्थिन् कि त्यही भएर होला आज भगवान जस्तै आएर भूपेन्द्रको अगाडि टुप्लुक्क आइपुगेकी छिन्। जब जहाँ सुकुमाया पुग्छिन् त्यहाँ भने अन्याय र अत्याचारको विरोधमा सधैँ लड्ने गर्छिन् र सफल पनि हुन्छिन्। अन्तत बिचारी भुन्टीको बदला लिन र बिचारी भुन्टीलाई न्याय र भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो बनाउनुको लागि भगवान जसरी नै सुकुमाया भने प्रकट भएको छ। अब भने सुकुमायाले भूपेन्द्रको परिवारलाई छाड्ने छैनन्। जसरी भुन्टीलाई अन्याय र दुःख दिइरहेका थिइन् त्यसरी नै सुकुमायाले पनि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई घुमाई घुमाई नचाई नचाई त्यसै गरी नै दुःख दिनेछन्। हो दर्शकबिन, बिचारी भुन्टीले भने अब भने न्याय पाउनेछन्। दर्शकबिन, यदि तपाईँहरू पनि सुकुमायाले चाँडोभन्दा चाँडै सबै सत्य कुरा बाहिर निकालेर यी सासु भनौती र नन्द भनौतीलाई छिटोभन्दा छिटो जेलमा हालोस् र भूपेन्द्र र भुन्टीको सम्बन्धमा भने फेरि पहिला जस्तै राम्रो बनाओस् र राम्रो होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भने सुकुमाया भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।